हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले एकदमै टेस्टी, एकदमै हेल्दी यो खाजा बनाएर ल्याएको छु। भेजिटेबल्स मन नपर्ने नानी बाबुहरूलाई यसरी बनाएर दिनुभयो भने अवश्य धेरैभन्दा धेरै भेजिटेबल्स खानुहुनेछ। अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला अनि मन परे एक लाइक पनि गरिदिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले सुजी लिँदैछु यहाँ कचौरामा। कचौरामा राख्नुको कारण चाहिँ नाप्न सजिलो हुन्छ, त्यसैले एक कचौरा सुजीलाई मैले यो अलिक ठुलो कचौरामा खनाउँदैछु। अब यही कचौराको नापमा म आधा कचौरा दही यसमा राख्दैछु। एक कचौरा सुजीलाई आधा कचौरा दही, त्यसपछि स्वाद अनुसार नुन राख्दैछु। यहाँ मैले नुन चाहिँ अलिकति बढी राख्दा पनि हुन्छ साथीहरू अहिले, किनभने हामीले यसमा धेरै भेजिटेबल्स एड गर्नुपर्ने हुन्छ। अब यसलाई राम्ररी यसरी मिक्स गर्नुपर्छ अनि पानी चाहिँ थोरै राख्नुपर्छ। धेरै पानी राखेर सुरुमा हामीले यो घोललाई चाहिँ पातलो बनाउनु हुँदैन, थोरै थोरै गरेर पानी राख्ने। मैले यहाँ थोरै पानी राखेँ, अब फेरि अलिकति यसरी पानी राख्दैछु। अब यसलाई मजाले यसरी फिट्नुपर्छ। हेर्नुहोस् त, यत्तिको भएपछि ल, अब यत्तिको भएपछि यसलाई हामीले 10 मिनटको लागि छोपेर राख्नुपर्छ। अब चाहिँ हामीले यहाँ भेजिटेबल्स रेडी गर्नुपर्छ। मैले हेर्नुहोस् त सबै भेजिटेबल्स रेडी गरिसकेको छु। यहाँ प्याज, गाजर, क्याप्सिकम अनि सिमी, हरियो खोर्सानी अनि अदुवा पनि मैले लिएको छु। यो सबैलाई अब अझै ठुलो एउटा बलमा म खनाउँदैछु। एउटा सानो साइजको गाजरलाई मैले सानो सानो गरेर चप गरेर लिएको अनि आधा क्याप्सिकमलाई, साथै यो चाहिँ बिन्स चाहिँ मैले 4वटा लिएको थिएँ अनि आधा प्याजलाई पनि मैले त्यसरी नै सानो सानो साइजमा अनि हरियो खोर्सानी 2वटा, त्यसै गरेर यो चाहिँ अदुवा हेर्नुहोस् त सानो टुक्रा अदुवालाई पनि मैले यसरी सानो सानो गरेर चप गरेर लिएको छु। हामीलाई मनपर्ने भेजिटेबल्स हामीले यहाँ एड गर्न सक्छौँ साथीहरू। यो सानो बन्दालाई पनि मैले लिएको छु, यसलाई पनि मैले यहाँ राख्दैछु। अब यसरी हामीले सबै भेजिटेबल्सहरू तयार गरिसक्यौँ। अब यो सुजी र दहीलाई फिटेर राखेको 10 मिनट भइसक्यो। यसलाई अब यो भेजिटेबल्समा मिक्स गर्नुपर्छ। हामीले यसरी बनाउँदाखेरि मटर पनि राख्न सक्छौँ साथीहरू। अब यो दही र सुजिको मिक्सलाई हामीले यो भेजिटेबल्समा मजाले यसरी मिक्स गर्नुपर्छ। हामीले पानी धेरै राख्नु हुँदैन, तर आवश्यकता अनुसार थोरै थोरै यसरी एड गर्नुपर्छ। मैले यहाँ थोरै पानी अरू एड गरेँ अनि यहाँ एउटा अन्डा पनि म यहाँ राख्दैछु। बिना अन्डाको बनायो भने पनि एकदमै मिठो हुन्छ साथीहरू। अब यो अन्डालाई पनि यसरी मजाले सबैसँग मिक्स गर्नुपर्छ। अनि म यहाँ राख्दैछु चिल्ली फ्लेक्स। चिल्ली फ्लेक्स बच्चाहरूको लागि बनाउँदाखेरि नराख्दा पनि हुन्छ साथीहरू। यसमा हामीले अरू मसलाहरू एड गर्नु मन लाग्यो भने अलिकति जिरा पाउडर र धनियाँ पाउडर पनि राख्न सक्छौँ, तर मैले चाहिँ नराखी बनाउँदैछु साथीहरू। अनि यो बेकिङ सोडा, अन्तिममा हामीले थोरै यसरी बेकिङ सोडा पनि एड गर्नुपर्छ। यसले भित्रसम्म मजाले फुल्छ अनि मजाले पाक्न पाउँछ। यसरी यसलाई मजाले मिक्स गरिसकेपछि अब हामीले पकाउनुपर्छ यसलाई। यसको लागि मैले प्यान बसाइसकेँ अनि मैले यहाँ राख्दैछु घिउ। घिउ 2 चम्चा राख्दैछु मैले। हामीले यसमा घिउ, बटर अथवा तेल राखेर पनि बनाउन सक्छौँ साथीहरू। अब तेल मजाले यसरी प्यानमा फैलाउनुपर्छ अनि यो तातिएपछि अब चाहिँ यसमा म रायोको दाना राखेर फुराउँदैछु। रायोको दाना मैले हाफ टी स्पुन लिएर यसरी फुराउँदैछु। रायोको दाना एकछिन पड्किन दिएपछि अब म यसमा करीपत्ता राख्दैछु। करीपत्ता मैले भर्खर टिपेर लिएको, एकदमै फ्रेस छ हेर्नुहोस् त। यो मजाले धोएर लिएको छु। अब म यसलाई यसरी सुर्काएर राख्दैछु। यो रायोको दाना र करीपत्ता एकदमै मिठो हुन्छ साथीहरू यसरी बनाएको। करीपत्तालाई पनि आधा मिनटसम्म भुट्नुपर्छ यसरी। अब यो मजाले भुटिसकेको छ। 2 चम्चा घिउमा अलिक धेरै रायोको दाना र अलिक धेरै करीपत्ता मैले फुराएको थिएँ, त्यसैले 1 चम्चा मैले यहाँ निकाल्दैछु। अब म यो करीपत्तालाई अलिअलि यसरी टुक्राउने छु। अहिले चाहिँ मेरो ग्यासको फ्लेम लो छ साथीहरू। अब म यसमा यो मिक्सचरलाई राख्नेछु अनि चम्चाको सहायताले हामीले यसलाई राम्ररी फैलाउनुपर्छ प्यानभरि बनाएर। अब यो साइडमा पनि हामीले घिउमा रायोको दाना र यो करीपत्ता फुराएको यसलाई पनि टुक्राएर राख्नुपर्छ।
यसरी एकैचोटि फुराएर कचौरामा निकालेको छैन भने हामीले एकतिर पाकेपछि अर्कोतिर फर्काउँदाखेरि प्यानलाई एकछिन खाली गरेर फेरि हामीले करीपत्ता र रायोलाई फुराएर अनि रोटीलाई हामीले पल्टाउनुपर्छ साथीहरू। तर सजिलोको लागि चाहिँ हामीले एकैचोटि फुराएर यसरी निकाल्दा पनि हुन्छ। अब यसलाई छोपेर हामीले एकदमै लो फ्लेममा 8 देखि 10 मिनटसम्म पकाउनुपर्छ। एकपट्टि यसरी 10 मिनटसम्म पकाएपछि अब हामीले माथिबाट यसरी अलिअलि घिउ अथवा तेल यसरी राखिदिनुपर्छ। अलिअलि सबैतिर यसरी तेल अथवा घिउ लगाइसकेपछि अब हामीले यसलाई अर्कोतिर पल्टाउनुपर्छ। पल्टाउनुको लागि अप्ठ्यारो भयो भने हामीले यसरी प्लेटको सहायता लिन सक्छौँ साथीहरू। प्लेटमा राखेर हामीले यसरी पनि पल्टाउन सक्छौँ, एकदमै सजिलो हुन्छ। अब अर्कोतिर पनि हामीले 8 देखि 10 मिनटसम्म त्यसरी नै एकदमै लो फ्लेममा पकाएपछि अब यो रोटी तयार हुन्छ। हेर्नुहोस् त, एकदमै मिठो हुन्छ यसरी बनाएको रोटी। अब मैले यो अर्को रोटी पनि बनाएर तयार गरिसकेको छु। यसलाई पनि म निकाल्दैछु यसरी प्लेटमा। यसरी एकदमै टेस्टी, एकदमै हेल्दी सुजिको खाजा बनेर तयार भइसकेको छ साथीहरू। हेर्नुहोस् त, हेर्दा पनि एकदमै राम्रो देखिरहेको छ। अब यसलाई चाहिँ हामीले अचारसँग, सससँग, जेसँग पनि खान सक्छौँ साथीहरू। अब यसलाई हामीले पिज्जा आकारमा यसरी काट्न पनि सक्छौँ अथवा दुईटा पिस गरेर पनि खान सक्छौँ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला, साथीहरूलाई सेयर पनि गर्न नबिर्सिनुहोला। नयाँ साथीहरूले च्यानललाई अवश्य सब्सक्राइब गरिदिनुहोला। आउँदो दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. Happy cooking.